प्राचीन इतिहासको पानासँग जोडिएको राजा जनक र माता सीताको जन्मभूमि अर्थात् नेपालको एउटा ऐतिहासिक र धार्मिक सहर जनकपुर धाम। नेपालको राजधानी काठमाडौँबाट करिब 400 किलोमिटर दक्षिण पूर्वमा अवस्थित तराई मधेसको एउटा धार्मिक सहरको रूपमा पनि चिनिन्छ। जनकपुर धाम प्रदेश नम्बर 2 को धनुषा जिल्लामा अवस्थित छन्। यसलाई विक्रम सम्वत 2071 साल मङ्सिर 16 गते नगरपालिकाबाट उपमहानगरपालिकामा घोषणा गरेको थियो। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार जनकपुर उपमहानगरपालिकाको जनसङ्ख्या 2,45,128 रहेका छन् भने जम्मा घर सङ्ख्या 88,000 रहेका छन्। नेपालकै सबभन्दा ठूलो प्रवेशद्वार रामानन्द चौकको पिलरले जनकपुरलाई झनै सुन्दर र पर्यटक आकर्षितको केन्द्र बनाएको छ। जनकपुर हिन्दू धर्मावलम्बीहरूको एक महत्त्वपूर्ण स्थलको रूपमा चिनिन्छ। जानकी मन्दिर यो नेपालकै सबभन्दा ठूलो मन्दिर हो। जानकी मन्दिर इस्वी सम्मत 1911 मा भारतका टिकमगण्डीका महारानी र राजा वृषभानुद्वारा निर्माण गरिएको हो। त्यति बेलाको 9 लाखमा निर्माण हुने भएकाले यो मन्दिरलाई नौलखा मन्दिर समेत भनिन्छ। कुण्ड र पोखरीले जनकपुरलाई झनै सुन्दर र आकर्षित बनाएको छ। यहाँको बारेमा एउटा उखान नै छ, बावन कुट्ठी 72 कुण्ड, सुरमुनि सब नाभै मुण्ड। यहाँ तिथि अनुसार कुण्ड एवं पोखरीमा स्नानको आफ्नै छुट्टै महत्त्व रहेको छ। जनकपुर धाममा भएका कुण्डहरू बिहार कुण्ड, अग्निकुण्ड, सूर्यकुण्ड, गंगा सागर, दशरथ तलाउ, धनुष सागर जस्ता अनेकौं कुण्डै कुण्ड र पोखरीले भरिएको सहर हो यो। जनकपुरलाई मिथिला पनि भन्ने गरिन्छ। मिथिलामा माटोको भाँडो र घरका भित्ताहरूमा बनाइएका मिथिला चित्रकला आफैमा पनि प्रख्यात छन्। यो ऐतिहासिक सहर मैथिल नारी र मिथिला चित्रकलाको लागि प्रख्यात छन्। मिथिला अर्थात् जनकपुरका मुख्य पोसाकहरू धोती, कुर्ता, गम्छा, पेन्ट, सर्ट, कोट, गुनियो चोली, सारी, ब्लाउज आदि रहेका छन्। यहाँको जनजीवनको मुख्य आर्थिक स्रोतहरू कृषि, व्यवसाय, व्यापार, नोकरी प्रमुख रहेका छन्। मिथिला अर्थात् जनकपुरमा मनाइने प्रमुख चाडपर्वहरूमध्ये छठ, विवाह पञ्चमी, रामनवमी, लक्ष्मी पूजा, होली जस्ता अनेकौं पर्वहरू मनाउने गरिन्छ। जनकपुरबाट नेपालका अन्य सहरहरूबीच निरन्तर 24 घण्टा बस सेवाहरू उपलब्ध छन्। नेपाल रेलवे नेपालका एकमात्र रेलवे सेवा हो। यो जनकपुरदेखि भारतका बिहार जयनगरसम्म पुग्ने गरिन्छ। जनकपुरमा एकमात्र घरेलु अर्थात् डोमेस्टिक एयरपोर्ट हो। यहाँबाट नेपालका धेरैजसो सहरहरूमा प्लेन पुग्ने गरिन्छ।